पार्टीको सबै डिसिजनमा सबै 100% सहमति हुन्छ हुँदैन, फरक मत पनि हुन्छ हैन। धेरैवटा कुरामा मैले फरक मत पनि राखेको छु, अभियसली नोट अफ डिसेन्ट लेखेको छैन, तर यो तरिकाले जाँदाखेरि चाहिँ हुँदैन अभियसली। तर यसको मतलब चाहिँ नि यो एन्टायर पार्टीप्रति नैराश्य, यो जस्तो गलत भाष्य चाहिँ केही हुँदैन। यो पार्टी यो जतिजना मान्छेले
भनेको तरिका सही छैन, नेतृत्व सही तरिकामा गइरहेको छैन भन्ने यहाँको स्पष्ट धारणा हो।
होइन हाम्रो
आज मात्रै एउटा समाचार अहिले हेर्दै थियौँ, ठ्याक्कै अब तपाईँले समाचारका कुरा निकाल्नुभयो, तपाईँ नेतृत्वप्रति असन्तुष्टि र 84मा बालेनसँग मिलेर जाने भन्ने नयाँ कुरा आएको छ। तपाईँकै मुखबाट सुन्यौँ है, हामीले तपाईँकै मुखबाट सुन्छौँ, यो के हो, स्पष्ट हो?
एकदम क्लियरली हाम्रो पहिलो फेजको आन्दोलनमा हाम्रो दुईटा टिम बनाएको थियो, तपाईँहरूलाई पनि मिडिया ब्रिफिङ त भएकै होला होइन। एउटा टिमले चाहिँ नि हामी जतिजनाले यो पुरानो संस्कार, राजनीतिक संस्कारले देश बिग्रियो भन्ने लाग्छ, हामी सबैजना चाहिँ एक ठाउँमा आउनुपर्छ भनेर त्यति बेला स्थापित भएको र त्यति बेला रविजी स्वयंले गो have discussion भनेको। तर जुन तरिकाले यो एक महिना अगाडि मैले बालेनजीलाई भेटेको के भन्छ बसन्तपुरमा त्यो स्टेजमा हो, त्योभन्दा पछि त उहाँलाई भेटेको छैन। तर यो कुन तरिकाले प्रश्न अथवा न्युजहरू बनाइएको छ भन्दाखेरि डिफेन्सिभ पोजिसनमा राखौँ, डिफेन्सिभ पोजिसनमा राखेपछि जे पनि सोध्न पाइन्छ भन्ने तरिकाले गरिएको छ होइन। त्यो नितान्त यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन। जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ। यो केन्द्रीय समितिमा पनि भनेको यो वान बाई वान एकजनालाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ, पछि अर्कोलाई दुःख दिन्छ। यो त पुरा यो जो मान्छेहरूलाई नयाँ पोलिटिकल फोर्स आएर घाटा छ होइन, उहाँहरूको शब्दमा देशलाई त फाइदा छ तर उहाँहरूलाई घाटा छ, उहाँहरूले त वान आफ्टर अनदर अट्याक गर्छ नै। तर त्यो अट्याककोमा इन्डिभिजुअल्ली हामीले लड्छौँ कि यो एउटा होइन, यो तरिका चाहिँ भएन भनेर सामूहिकतामा जान्छौँ। यो त अहिले तपाईँहरूको मिडियामा भन्नु पनि केही गाह्रो छैन। यो पार्टीबाट निर्णय गरेर हामीले जति पनि यो राजनीतिक संस्कारसँग चित्त नबुझेको मान्छेहरू उहाँसँग संवादै गर्ने, त्यो मात्र होइन, हाम्रो अस्तिको केन्द्रीय समितिको होइन, यो त
होइन, यहाँको व्यक्तिगत कुरा भन्नुपर्दा व्यक्तिगत रूपमा 84मा जुन आयो योमा जाने अवस्था रहन्छ।
हेर्नुहोस् 84मा म चुनावमा उठ्छु कि उठ्दैन भन्ने कुरा कहाँबाट उठ्छु यो कुरा पनि मैले सोचेको कुरा छैन होइन। त्यसकारण म के कुरामा एकदम कन्भिन्स छु भन्दाखेरि जो मान्छेहरूले जति पनि पात्रहरूले देश विकास गर्छु यो पुरानो राजनीतिक संस्कारले भएन भने त्यो सबैजना साथीहरू चाहिँ एकै ठाउँमा आउनै पर्छ, फोरम बनाउनुपर्छ, अलायन्स बनाउनुपर्छ र जुन यो व्यथितिको विरुद्ध लड्नुपर्छ नै, यसमा दुई मत छैन होइन।
अब यहाँको राजीनामा के हुन्छ?
तर
त्यसो भए फिर्ता लिने अवस्था आउँछ कि आज बैठकमा पनि त्यो छलफल भयो, फिर्ता गर्ने अवस्था आउँछ?
मैले हजुरलाई फेरि वैचारिक लाइन हो है, यो कुन तरिकाले राजनीति अगाडि बढ्नुपर्छ, वैकल्पिक राजनीतिमा हामीले के अभ्यास गर्नुपर्छ भन्ने कुरा स्थापित गराउने हो होइन। यसमा हाम्रो कार्यवाहक सभापतिज्यूले भर्खर भन्नुभएको छ, तपाईँलाई मिडियाले सोध्यो भने यो हाम्रो नेक्स्ट चरणमा छलफलमा जान्छ भनेर मैले अहिलेसम्म तपाईँहरूले धेरैले पार्टीको कुरा सोद्धाखेरि, संसदीय दलको कुरा सोद्धाखेरि विधेयकको बाहेक जहिले पनि मेरो एउटा दुईवटा उत्तर हुन्छ। एउटा पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसद दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ होइन। अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ, यसमा कुरा नगरौँ।
होइन, हामी उहाँहरूलाई त
मान्यज्यू, एउटा अन्तिम प्रश्न के छ भने समाचारहरूकै कुरा गर्दा आज बिहानै आएको समाचारमा चाहिँ तपाईँको र सभापतिजीको सम्बन्ध चिसिएको भन्ने समाचार पनि आयो। त्यसमा आधार चाहिँ केलाई मानियो भने केही समय पहिला तपाईँले एउटा कुनै कार्यक्रममा रवि लामिछानेप्रति पास भन्ने जुन म बोल्न चाहन्न भन्नु त्यसलाई आधार माने देखियो।
तस्बिर देखाउँदा त्यो देखियो, आज भाइरल छ त्यो फेसबुकभरि।
यसमा चाहिँ तपाईँ त्यो आज चाहिँ भाइरल छ, यो के भन्नु चाहनुहुन्छ?
यसलाई यो के हो यो खासमा?
त्यो खास त्यसको दुईटा भर्जन छ होइन। म तपाईँहरूको यो मुभमेन्टबाट आएको पोलिटिकल मान्छे होइन। तपाईँले म जहिले पनि ए यो बोल्यो यो टङ स्लिप भयो भने नेक्स्ट लेभलको रङ मेसेज जान्छ भनेर जति पनि नेसनल लिडर्सहरू छ उहाँहरूलाई पासै गरेको होइन। त्यसपछि यस्तो सोच्यो, यो किन खास पास गर्नुपर्ने, म त्यस्तो विधि ब्याड इन्टरभ्यूहरू त छैन भनेर त्यसको दोस्रो टेक पनि छ जसमा मैले सबैकोमा केही न केही उत्तर गरेको छु होइन। अब एउटा भिडियो भाइ बहिनीहरूले जुन भिडियो राख्यो त्यो भिडियो गइरहेछ, तर म यसमा एउटा प्रश्न चाहिँ सोध्न चाहन्छु के दुईटा भर्जन अफ भिडियो छ, हामीलाई एउटा भर्जन अफ भिडियो हामीले देखिरहेछौँ, तर त्यो भिडियोमा त्यस्तो विधि गलत चाहिँ के भएको छ, हामीलाई चित्त नबुझेको त हामीले डेमोक्रेटिक प्लेटफर्ममा छौँ भन्दै गर्दाखेरि हामीले हाम्रो विचार म पास भन्छु अनपास भन्छु त्यो त राख्न पाउने पर्ने होइन र?
होइन, यहाँको पार्टी सभापति यहाँलाई यो नेतृत्वसम्म जसरी ल्याउँदाखेरि पार्टी सभापति प्रति सकारात्मक होस् या नकारात्मक केही टिप्पणी त गर्न सकिन्थ्यो, पासै भन्ने अवस्था कसरी बन्यो भन्ने मात्रै।
हो होइन होइन, जो भए पनि होइन होइन, जो भए पनि होइन होइन हजुर, मैले त्यही त भने त दुईटा, मैले फर्स्टमा I was very clear, त्यसमा चाहिँ नि रङ कुरा बोल्यो भने नेक्स्ट लेभलको समस्या आउँछ होइन, किनभने कोर्ट केस चलिरहेछ एउटा, त्यस भएपछि सबैलाई पास गरेको हो होइन त्यो सदनमा भएको मान्छेहरूलाई। तर अर्को टेकमा मैले भने अर्को भिडियो पनि छ त्यसमा किन पास भन्ने म उत्तर दिन्छु भनेर त्यो भिडियो पनि छ। यो कन्टेक्स्ट मात्र भयो, तर हामीहरू सबैले सोध्नुपर्ने हामीले कुन संस्कार हामीलाई चित्त बुझेको छैन त्यही संस्कार किन सुमनाले अवलम्ब गरिरहेको छैन भनेर हामी किन अपसेट छौँ यो कुरामा होइन र? यो कुरा त अब मनन गर्नुपर्ने हो नि त।